अन्तिममा अब मलाई सोध्न मन लागेको एउटा कुरा चाहिँ, हामीले यो जुन नेपालमा जुन क्यालिबरको आन्दोलन देख्यौँ, नेताहरूका घर जलाउनेदेखि लिएर शेरबहादुर देउवा दम्पतिलाई त कुटपिट नै भयो, यो श्रीलङ्कामा भएको आन्दोलन, बङ्गलादेशमा भएको आन्दोलन, इन्डोनेसियामा भएको आन्दोलन, यिनीहरूबाट इन्सपायर्ड भएको देखिन्छ। र राजनीतिक अवस्थाको कुरा गर्दा श्रीलङ्कामा पनि धेरै लामो समय त्यो राजनीति पेण्ड्युलम बन्यो। इन्डोनेसियामा भर्खर भर्खरै त्यो परिवर्तन भएको छ, तर त्यहाँ राम्रो पक्ष के भने कार्यकारी प्रमुखले छोड्नु भएको छैन, उहाँले चाहिँ युवाहरूका माग सम्बोधन गर्छु भनेर लाग्नु भएको छ। बङ्गलादेशमा पनि अवस्था त्यति राम्रो देखिँदैन। अब नेपालमा फेरि आन्दोलन त जे होस् इन्सपायर्ड भयो, उस्ता उस्तै देखियो, तर राजनीतिक अवस्था त्यस्तो नहोस्, नेपालले केही सिकोस् र अलिकति भए पनि अगाडि बढोस् भन्नका लागि नयाँ सरकारका प्राथमिकताहरू के के हुनुपर्छन् र कार्यकारी सरकार प्रमुख अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय पनि अब आउनुपर्छ अगाडि, अथवा यस विषयमा के भन्नुहुन्छ?
होइन, अब नयाँ सरकारका प्राथमिकताको कुरा गऱ्यो भने त तत्कालका लागि अहिले जति ठुलो ध्वंस क्षति भएको छ त्यसको पुनर्निर्माण नै प्रमुख कुरा हो पहिलो। दोस्रो, यो आन्दोलन क्रममा जुन जघन्य घटनाहरू भएका छन्, थुप्रो मान्छेको 50 भन्दा बढी मान्छेको शहादत भएको छ, त्यसको छानबिन गरेर दोषीमाथि कारवाही गर्ने, यत्रो विध्वंस भएको छ, यहाँ घुसपैठ पनि भएको छ नि त, यो घुसपैठ गर्ने, उनीहरूलाई पत्ता लगाउने र उनीहरूलाई कारवाहीको दायरामा ल्याउने पनि नयाँ सरकारको प्रमुख चुनौती हो। त्यस पछाडि यिन बिथोलिएका संस्थाहरू छन् हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यिनीहरूलाई फेरि ठिक ठाउँमा ल्याउने चुनौती पनि छ नयाँ सरकारसँग। त्यस सँगसँगै चुनाव गराएर फेरि निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने नेतृत्व यो सबैभन्दा ठुलो कुरा हो आउने सरकारको। मलाई लाग्छ सुशीला म्याम त्यसको लागि पक्कै पनि उपयुक्त पात्र हुनुहुन्छ। तपाईँले भन्नुभयो बङ्गलादेशमा अझै स्थायित्व आउन सकेको छैन। मलाई लाग्छ बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसियाहरूभन्दा हामी अलिकति फरक छौँ। हामीले भूकम्पको त्यत्रो मार पनि बिर्सेर नयाँ ढङ्गले खरानीबाट उठाएको थियौँ। अहिले पनि हामी यो जुन ढङ्गको भएको छ यसलाई चाहिँ फेरि एकपटक हामी उठ्न सक्छौँ भन्ने सबैले मनस्थिति बनाएर उठ्नुपर्छ, उठ्न सक्छौँ हामी। जे मलाई लाग्छ यो छिट्टै हुन्छ जस्तो लाग्छ। हामी त्यो मनोबल छ नेपालीहरूमा, गोर्खालीमा।